नमस्कार, हामी करेन्ट इस्युमा छौँ। प्रविधिमा सुमितले साथ दिइरहनु भएको छ। हरेक एपिसोड नयाँ विषय लिएर हामी नयाँ अतिथिसँग छलफल गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ अनेरास्ववियुका केन्द्रीय सदस्य सन्तोष पौडेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यसैगरी हामीसँग हुनुहुन्छ नेविसंघ मकवानपुरका जिल्ला अध्यक्ष राजु खतिवडा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। धन्यवाद।
हामी स्ववियु चुनावको नजिक नजिक आइपुगेका छौँ र हामी आज मूलत यही विषयमा कुराकानी गर्ने गर्छौँ। म राजुजीबाट सुरु गर्न चाहन्छु। स्ववियु निर्वाचनको बारेमा यहाँको धारणा के हो?
स्ववियु निर्वाचन भनेको विद्यार्थी सङ्गठनहरूको लागि एउटा यो चाड नै हो र अवसर पनि हो। विद्यार्थी सङ्गठनले ठुलो बलिदान पूर्वक सङ्घर्ष गरेर यसको स्थापना गरे र यो निर्वाचन जुन किसिमले विद्यार्थी सङ्गठनहरूकै संलग्नतामा यसको चाहिँ निर्वाचन प्रक्रियामा जाने लामो समय जुन अहिलेको समिति आउनुभन्दा अगाडि जुन किसिमको चाहिँ ग्याप थियो त्यसलाई न्यूनीकरण गर्न अथवा त्यो समस्या समाधान गर्नको लागि विद्यार्थी सङ्गठनहरू र टियु बीचको जुन किसिमको सम्झौता भयो र त्यसबाट चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको चुनाव समयमा हुनुपर्छ भन्ने सम्पूर्ण विद्यार्थी सङ्गठनको ठम्याइ रह्यो र त्यही अनुरूप चाहिँ चुनाव हुनुपर्छ भन्ने विद्यार्थीहरूको मान्यता हो र त्यसले गर्दा विद्यार्थीहरूका आफ्ना हकहितहरू स्थापना गर्नको लागि त्यसले सहजता दिनुपर्छ र त्यो दिनको लागि नयाँ नेतृत्व आउँदा एउटा नेतृत्व विकास पनि हुन्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँको माओ पार्टी स्ववियु निर्वाचनको विपक्षमा छ, तपाईँहरू किन पछि हट्नु भएको?
त्यस्तो देखिएको छैन। अब अहिले स्ववियुको निर्वाचन नेपाली काङ्ग्रेसले गराउने पनि होइन, नेविसङ्घले गराउने पनि होइन। मूलत नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हुनुको नाताले हामीले चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई चाहिँ सहजता बनाउनेतिर उन्मुख गराउन सहयोग गर्ने हो। अहिलेको वर्तमान सरकारले नै यसको चाहिँ चुनाव गराउने हो, त्यसमा हाम्रो कुनै भूमिका रहँदैन।
म यता सन्तोषजीतिर लाग्न चाहन्छु। तपाईँ नेकपा सम्बद्ध विद्यार्थी संगठनको एकजना केन्द्रीय सदस्य, यो स्ववियु चुनाव निर्वाचन समयमै हुन्छ भन्ने आधारहरू के के छन्?
हजुर, स्ववियु निर्वाचन चाहिँ त्रिभुवन विश्वविद्यालयले गराउने हो। यो चाहिँ त्रिभुवन विश्वविद्यालय आफैमा एउटा स्वायत्त विश्वविद्यालय भएको कारणले गर्दा टियुले आफ्नो चाहिँ नियमित क्यालेन्डर अनुसार दुई दुई वर्षमा हुनुपर्ने स्ववियु निर्वाचन यसपटक पनि गर्नुपर्छ। त्यो गर्ने कुरा चाहिँ अघिल्लो पटक स्ववियु निर्वाचन गर्ने सन्दर्भमै पनि हरेक दुई दुई वर्षमा अब चाहिँ स्वतः चुनाव गर्ने त्यो हिसाबले चाहिँ जानुपर्छ भनेर सहमति पनि भएको छ। त्यो नै एउटा आधार हो। हामीले हेर्दाखेरि चाहिँ त्यसलाई एउटा आधार मान्नुपर्छ एक। अर्को कुरा चाहिँ अहिले विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलन भनेर चाहिँ कस्तो भने एउटा चाहिँ रचनात्मक प्रतिपक्ष जस्तो सधैँभरि प्रतिपक्ष हो यो चाहिँ। जस्तो राजनीतिमा चुनावहरूबाट कुनै दल चाहिँ सत्तामा आउँछन्, कुनै प्रतिपक्षमा हुन्छन्, यो चाहिँ नियमित चलिरहने प्रक्रिया। तर विद्यार्थी आन्दोलन भनेको सधैँको एउटा प्रतिपक्ष हो र यो प्रतिपक्षलाई चाहिँ अलि रचनात्मक खालको अहिले हामीले देख्यौँ भने चुनावबाट चाहिँ आएको प्रतिपक्ष चाहिँ त्यति जिम्मेवार चाहिँ देखिँदैन होइन। हरेक हिसाबले खालि सरकारलाई चाहिँ एकतर्फी ढङ्गले चाहिँ आक्रमण गर्ने एउटा थाहै किसिमको एउटा चाहिँ राजनीतिक स्थिरतासहित त्यसको त्यो जनमतसहित आएको सरकारलाई चाहिँ फेल बनाउने हिसाबले चाहिँ गइरहेको सन्दर्भमा यो विद्यार्थीको चुनावबाट चाहिँ विद्यार्थीहरू राजनीतिक स्थिरताको पक्षमा पनि छन्, सरकारको सबल कुराहरूलाई साथ पनि दिन तयार छन् र गलत कुराहरूको चाहिँ लाई उजागर गर्ने र त्यसमा चाहिँ एउटा प्रतिपक्षीको हिसाबले चाहिँ भूमिका निर्वाह गर्न पनि तयार छन् भन्ने सन्देश दिन पनि स्ववियु चुनाव आवश्यक छ। र हाम्रो सङ्गठनले चाहिँ स्ववियु चुनावको लागि चाहिँ हिजो सबैभन्दा बढी चाहिँ स्ववियु निर्वाचनको लागि स्ववियु निर्वाचन हुनुपर्छ भनेर यसको पक्षमा लडेको, अनेकन आन्दोलनमा चाहिँ बलिदान दिएको, स्ववियु निर्वाचनकै लागि पनि हामीले ठुलो सङ्घर्ष त्याग गरेको सङ्गठन भएको कारणले गर्दाखेरि स्ववियुलाई एउटा खेलाँचीको विषय जस्तो कहिले गर्ने कहिले नगर्ने, यो विद्यार्थीको मात्रै चुनाव हो भन्ने हिसाबले भन्दा नि यो चाहिँ मिनि आम निर्वाचन हो, यसलाई यही ढङ्गले ग्रहण गर्नुपर्छ। र स्ववियु निर्वाचनको सन्दर्भमा उसको त्यो स्वतन्त्र छ, यसमा सरकारले कुनै किसिमको हस्तक्षेप भन्दा बरु सरकारले चाहिँ यसमा चाहिँ समन्वय गरिदिने, सुरक्षाको व्यवस्थाहरू अन्य प्रबन्ध गर्ने हो। र हामीले केही दिन अगाडि समाचारमा पनि हेऱ्यौँ, प्रधानमन्त्रीले काङ्ग्रेसको नेतासहित विद्यार्थी सङ्गठनका चाहिँ नेविसङ्घ, अखिल क्रान्तिकारीको र अनेरास्ववियुको नेतृत्वसहित चाहिँ उहाँ छलफल आयोजना पनि गर्नुभयो र उहाँले पनि त्यहाँ भन्नुभएको छ प्रष्टसँग कि टियुले नै यसको चुनाव गर्ने हो, सरकारले गर्ने होइन। तर टियुले चुनाव गर्दाखेरि सरकारको तर्फबाट चाहिँ सुरक्षाको प्रबन्ध गर्ने कुरामा चाहिँ हामी सुरक्षा दिन तयार छौँ, त्यो हिसाबले जानलाई निर्देशन गर्नुभयो। तर टियुले चाहिँ अब हामीले हेऱ्यौँ भने हिजो विगतदेखिको इतिहास हेऱ्यौँ भने निर्वाचन चाहिँ चाहे त्यो आम निर्वाचन होस्, चाहे त्यो स्वविको निर्वाचन होस्, असहमतिमा त कहिले भएको छैन। एउटा शक्तिलाई बाहिर राखेर चुनाव गर्ने कुरा त हुँदैन। त्यही कुरालाई उठाएर अहिले टियुले चाहिँ नेविसंघ अब काङ्ग्रेस चाहिँ चुनाव नचाहिरहेको यो त हामीले देखेकै छौँ नि। शेखर कोइरालाले बोल्नुभएको छ अस्ति समाचारमा, शेरबहादुर देउवाज्यूले चाहिँ अहिले नगरौँ, नेविसंघका साथीहरू आन्दोलनमा हुनुहुन्छ, यो आन्दोलनको अवस्थामा कसरी चुनाव हुन्छ भन्ने हिसाबले तर्क गर्नुभएको, यसले चाहिँ अलिकति व्यवधान खडा भएको छ। नत्र अरू सबै माहौल विद्यार्थीहरू तयार छन्, हामी तयार छौँ, यो देशको चाहिँ परिस्थिति चाहिँ स्ववियु चुनाव गर्नको लागि तयार रहेको छ। तर अहिले एउटा शक्तिले, एउटा चाहिँ दलले, एउटा सङ्गठनले नचाहेको कारणले गर्दा अलिकति अप्ठ्यारो हुँदैछ।
भनेपछि के राजुजीहरूलाई अहिले स्ववियु चुनावमा जान फुर्सद नभएको?
त्यस्तो होइन, सरकारको भन्ने कुरा एउटा र गर्ने कुरा एउटा छ। त्रिभुवन विश्वविद्यालयले सरकारले नचाह्यो, त्रिभुवन विश्वविद्यालय चाहँदैमा चुनाव हुने परिस्थिति छैन, किनभने त्रिभुवन विश्वविद्यालयको कुलपति नै प्रधानमन्त्री हुने व्यवस्था छ। र त्यस कारणले सरकारले जुन किसिमको वातावरण सिर्जना गर्नुपर्ने हो, एकातिर चाहिँ नेविसंघ काङ्ग्रेसले चुनाव भाँडो भन्ने, अर्कोतिर नेविसंघका विद्यार्थी नेताहरूलाई चाहिँ लगेर झुटा मुद्दाहरू चलाउने, यो किसिमको गतिविधिले सरकार चाहिँ आफै चुनाव गराउन चाहिरहेको छैन। अब त्यो उसका विभिन्न कारणहरू हुन सक्छन्, उसका समस्याहरू हुन सक्छन्, अब त्यो कुरा सरकारलाई नै थाहा होला। तर सरकार अहिले स्ववियु चुनाव गराएर जुन आफूभित्र रहेको कुराहरूलाई चाहिँ लुकाउन चाहिरहेको छ। अहिले देशमा दण्डहीनताको स्थिति सृजना भइरहेको छ, एउटा राज्य दुई तिहाई बहुमतको सरकार छ र आज एउटा सामान्य अल्पमतको सरकार जस्तो पनि अहिले भूमिका देखाउन नसकिरहेको अवस्थामा सरकार स्ववियु निर्वाचन गराएर नगराएर यस्ता कुराहरूलाई चाहिँ जुन छल्नेतिर लागिरहेको छ। र अहिले मूलत सरकारले चाह्यो भने चुनाव हुन्छ र नेविसंघका कार्यकर्ताहरूलाई झुटा मुद्दा लगाउने अथवा आन्दोलनकारीहरूलाई दमन गर्ने, जुन प्रजातान्त्रिक शैलीबाट भएका आन्दोलनहरूलाई दमन गरेर यो सरकार चाहिँ स्वतन्त्र विद्यार्थीहरूको चुनाव कुनै पनि बहानामा बिथोल्नेतिर लागिरहेको अवस्था हो।
म यता सन्तोषजीतिर जान चाहन्छु। तपाईँहरूलाई पनि एउटा डर छ होला जस्तो लाग्छ, किन भन्दा अखिल क्रान्तिकारी र अखिल जो जुन दुई धारमा छन्, के यिनीहरू बीच कुरा मिल्छ?
होइन, यसमा चाहिँ हामीलाई जुन डरको कुरा गर्नु, त्यो डर भन्ने कुरा अनेरास्ववियुलाई, अनेरास्ववियु एक्लै हुँदा, हिजो हामी मात्रै हुँदा पनि त्यो किसिमको डर थिएन, किनभने अनेरास्ववियु भनेको नेपालीको विद्यार्थी आन्दोलनको एउटा मूल प्रवाह, त्यो चाहिँ हामीले विद्यार्थीहरूको चाहिँ स्ववियु निर्वाचन मार्फतबाट त्यो प्रमाणित कुरा पनि हो। फेरि 65कै चुनाव हेऱ्यौँ भने त्यही भएर हामी हिजो एक्लै त त्यो चुनावमा गयौँ, लड्यौँ, जित्यौँ, देशभरि हामी पहिलो शक्ति बन्यौँ भने आज त हामी अब एउटा दुईटा पार्टी एक भएको स्थिति छ। र यो स्ववियु निर्वाचन भइरहँदाखेरि हाम्रो लागि अझ राम्रो कुरा चाहिँ के हुन्छ भने हाम्रा एकतालाई चाहिँ अझ बल प्रदान हुन्छ र छिटोभन्दा छिटो एकता गरेर हामी विद्यार्थीबीच हाम्रा एजेन्डाहरू लैजाने र त्यो एजेन्डा स्ववियु निर्वाचनबाट स्थापित गर्ने अनि सरकारलाई पनि एउटा चाहिँ पहल कदमी मार्फत त्यहाँबाट सम्बोधन गराउने ढङ्गबाट चाहिँ हामी चाहिँ त्यसलाई एउटा अवसरको रूपमा लिइरहेको छौँ। यसमा अनेरास्ववियु जस्तो सङ्गठनलाई अब डर भन्ने कुरा त यसमा रहँदै रहँदैन, यो प्रश्नै रहँदैन। किनभने हामीले अनेरास्ववियुको इतिहास हेऱ्यो भने शासकहरूको चाहिँ आँखाको कसिङ्गर बनेर राणा पञ्चायत शाहहरूलाई चाहिँ घुँडा टेकाएर आएको शक्ति हो यो अनेरास्ववियु होइन। अहिले एउटा सानो प्रतिपक्ष एउटा दल र त्यसको भातृ सङ्गठन मात्रै त छ चुनावमा, मूल रूपमा हेर्ने भने त देशभरि रहेको भनेको त्यही एउटा सङ्गठन हो, अरू त क्षेत्रीय हिसाबले अरू हिसाबले छन्। त्यो अवस्था हामीलाई डर भन्ने त कुनै छैन। डर चाहिँ अरू साथीहरूमा छ, नेविसंघ लगायतका साथीहरूमा छ। किनभने आज उहाँहरूले भन्न पाइरहनु भएको, के भन्न पाउनु भएको छ भने यो सरकार चाहिँ जनमत विरोधी छ, यसले काम गर्न सकेको छैन, अलोकप्रिय भन्न पाइरहनु भएको छ। तर भोलि स्ववियु निर्वाचन हुँदै गर्दा त्यो मिनि आम निर्वाचनले के प्रमाणित गर्ने निश्चित छ भने यो सरकारको पक्षमा लोकप्रिय अझै पनि जनमत छ, यो सरकारको पक्षमा चाहिँ जनता छन्, विद्यार्थी छन्, सचेत पंक्ति छ भन्ने कुरा त त्यो स्ववियु निर्वाचनले प्रमाणित गरिदिँदैछ। र उहाँहरूले अहिले जे कुरा गर्नुभयो त्यो चाहिँ त्यो होइन रहेछ भन्ने कुरा चाहिँ मतदानबाट विद्यार्थीहरूको चाहिँ त्यो मिनि आम निर्वाचनबाट पुष्टि हुने भएको कारणले गर्दा उहाँहरू हस्किनु भएको मुख्य कारणै त्यही हो, प्रमुख कारणै त्यही हो। किनभने उहाँहरूको एउटा ठुलो तर्क अहिले उहाँहरूले जहाँ पनि भनिरहनु भएको त्यो नै त्यसको आधारै देखा पर्दैन, त्यो चाहिँ स्वत गलत कुरा रहेछ भन्ने कुरा हुने भएर हो। हामी चाहिँ कुनै डरमा छैन, हामी तयार, हामी आज भोलि पर्सि जहिले हुँदा नि अनेरास्ववियुलाई चुनावको लागि छुट्टै तयारी गर्नुपर्ने पनि हुँदैन। फेरि अनेरास्ववियु जहिले पनि विद्यार्थीको बिचमा छ, जहिले पनि तयारी अवस्थामा छ, हामी जहिले हुँदा पनि तयार छौँ, डर भन्ने त प्रश्नै रहँदैन।
भनेपछि सदस्यको भनाइमा राजुजीहरू डराइरहनु भएको?
छैन, त्यसरी नेविसंघ अहिलेसम्म भएका कुनै पनि निर्वाचनबाट भागेको अवस्था होइन। र यो स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ प्रमुख स्टेक होल्डर नेविसंघ पनि हो। यसको स्थापना गरेर नेविसंघले जुन किसिमको भूमिका निर्वाह गर्यो र समग्र राजनीतिक आन्दोलनमा नेविसंघको भूमिका रह्यो। जतिखेर पञ्चायती व्यवस्था को जुन एउटा चरम पन्थीमा पुगेको अवस्था थियो त्यतिखेर राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध थियो र यसको त्यो अवस्थामा जुन यसका नेताहरू, यसका अगुवाहरू जेलमा रहेको अवस्थामा यो संस्थाको स्थापना भएको हो र त्यतिखेर राजनीतिक प्राप्तिको लागि यसको चाहिँ प्रयोग भएको थियो यो संस्थाको भने अहिले विद्यार्थीहरूको हकहितको लागि हामीले रूपान्तर गर्दै लैरहेका छौँ यो संस्थालाई र हकहितको लागि स्थापना भइरहेको संस्था निर्वाचनबाट भाग्ने भन्ने कुरै रहँदैन। यो नितान्त अहिले जुन वाम एकताको नाममा देशमा चरम जुन ब्रह्मलुट र चाहिँ एउटा अलोकतान्त्रिक प्रवृत्तिबाट देश चलिरहेको छ, यसको परिणाम नै हो एउटा अध्यक्ष द्वन्द्वकालमा भएका मुद्दा फिर्ता गर्ने भनेर अर्को अध्यक्षलाई गाली गरिरहेको अवस्था र अर्को अध्यक्षले अर्को अध्यक्षलाई गाली गरिरहेको अवस्था, दुई पार्टी बिचको यो जुन एउटा चाहिँ मतभेदका कारणले तिनका भातृ सङ्गठन अथवा तलसम्म त्यो कुराहरू आएको कारणले यो चाहिँ समस्या देखिएको अवस्था हो।
भनेपछि के राजुजीको भनाइमा तपाईँहरूमा पनि खुब समस्या जस्तो लाग्यो नि?
होइन, यसमा हाम्रो एउटा के हो भने अहिले सतहमा देखेको राजुजीको कुरामा त त्यो सत्यता छैन। समस्या भन्दा पनि अहिले मान्छेले हेर्दाखेरि अलि केही छ कि भन्ने कुरा चाहिँ हाम्रो एकताको चाहिँ जुन स्पिरिटमा एकता भइसक्नुपर्ने थियो त्यो एकता चाहिँ हुन सकेको छैन। हाम्रो सङ्गठनको मात्रै होइन, हामी नेकपासँग सम्बद्ध अरू जनवर्गीय सङ्गठनको पनि हुन सकेको छैन। तर उहाँले भने जस्तो दुईटा अध्यक्षले चाहिँ कुनै विषयमा फरक धारणा राख्नुभयो, त्यही कारणले गर्दाखेरि स्ववियु निर्वाचनमा चाहिँ जान चाहेन कि भन्ने जुन छ नि त्यो चाहिँ सत्य होइन। हाम्रो पार्टी, हाम्रो सङ्गठन भने चाहिँ कस्तो भने हुन त उहाँहरूले लोकतन्त्रको चाहिँ कपिराइट सबै, प्याटेन्ट राइट सबै लिनुभएको जस्तो गरेर कुरा गर्नुहुन्छ। सबैभन्दा बढी लोकतन्त्रको अभ्यास गर्ने सङ्गठनको आन्तरिक जीवनमा र बाहिर पनि गर्ने सङ्गठन भनेको नेकपा हो, हाम्रो सङ्गठनहरू हुन्। र त्यसमा चाहिँ एउटा जीवन्त पार्टीमा हुनुपर्ने बहस, अन्तर्क्रिया, छलफल र विचारहरू बीच चाहिँ विभिन्नता चाहिँ हाम्रो पार्टीमा हुन्छ। अध्यक्ष द्वयमा पनि केही विषयमा, कुनै खास विषयमा चाहिँ सरकार सञ्चालन गर्ने एउटा अध्यक्ष र अर्को अध्यक्ष सरकार बाहिर रहनुभएको सन्दर्भमा चाहिँ केही दृष्टिकोणहरूमा चाहिँ मतभिन्नता छन्। तर त्यो स्ववियु निर्वाचनमा चाहिँ त्यसको कुनै साइनो छैन। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ त्यो दुई अध्यक्षको विचारको विभिन्नताले स्ववियु निर्वाचनमा हामी चाहिँ जान नचाहेको अथवा त्यो कुरा होइन। त्यो कुरा चाहिँ म एकदम प्रश्न पार्न चाहन्छु। हामी स्ववियु निर्वाचनको लागि सबै हिसाबले तयार छौँ। त्यो पार्टीभित्र अलिअलि बहस, जीवन्त पार्टी एउटा चाहिँ जिउँदो जाग्दो पार्टी होइन, त्यो पार्टीमा चाहिँ हुनुपर्ने बहसहरू अहिले भइरहेको छ। बैठक हुन नसकेको हामी एकमना एकताका साथ हामी यत्रो चुनावमा चाहिँ लडेर सँगै होइन लडेर आज चाहिँ देशभरि एउटा चाहिँ जनमत सिर्जना गर्न सफल भयौँ, दुई तिहाई बहुमत लिएर आउन सफल भएका छौँ, नजिक पुगेका छौँ भने स्ववियु निर्वाचनमा चाहिँ हामी त्यसमा कुनै समस्या छैन।
तपाईँहरू कुनै समस्या छैन भनिराख्नु भएको छ, नेविसंघ समस्या देखिराखेको छ। तपाईँहरूले नेविसंघलाई बुझाएर चुनावमा लिएर जान सक्नुहुन्न थियो र?
होइन, त्यो अहिले हाम्रो प्रयत्न नै नेविसंघलाई बुझाउने हो। हामीले हिजोदेखिबाटै नेविसंघलाई चाहिँ नेविसंघसँग एउटा कुरा चाहिँ के हो भने म एउटा अनेरास्ववियु केन्द्रीय सदस्यको जिम्मेवारीमा छु। यो हुँदैमा फेरि नेविसंघलाई चाहिँ पुरै सबै एदेखि जेडसम्म नै नेविसंघ गलत हो भन्नुपर्छ जस्तो मलाई लाग्दैन। म त्यो कुरालाई मान्दिनँ। नेविसंघले पनि हिजो एउटा लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याएकै एउटा सङ्गठन हो, हाम्रो सहयात्री सङ्गठन पनि हो। कतिपय कुराहरूमा हामी मिलेर पनि जाने पनि गरेका छौँ, जानु पनि पर्छ, भोलिको बाटो पनि त्यही हो। र यो कुरामा पनि हामी नेविसंघसँग चाहिँ सहकार्य गरेर यो विषयमा हिजो जस्तो उमेर हदको कुरामा हामीले सहमतिमै गयौँ नि त होइन। 28 वर्ष उमेर हद लगाउनु पर्छ भन्दाखेरि त नेविसंघको अध्यक्ष नि एक ठाउँमा बस्नुभयो, अनेरास्ववियु पनि बस्नुभयो, क्रान्तिकारी नि बसेर जसरी चुनावमा गइयो होइन, अहिले यो जुन प्रणाली अहिले हामीले मिश्रित प्रणाली अवलम्बन त्यस्तोमा गइयो भने अहिले स्ववियु निर्वाचन गर्ने कुरामा गर्नुपर्छ भन्ने सैद्धान्तिक कुरामा नेविसंघ कुनै असहमति होइन। फेरि प्राविधिक समस्याले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो परेको छ। हामी त्यो गाँठो फुकाएर कन्भिन्स गरेर नेविसंघलाई नि यही स्पिडमा ल्याएर अब पहिलो दोस्रो जे भए पनि आन्दोलनमा चुनावमा चाहिँ कोले जित्छ कसले हार्छ भन्ने कुरा प्रधान भन्दा पनि एउटा लोकतान्त्रिक अभ्यासले जित्ने हो होइन। त्यही हिसाबले विद्यार्थीहरूको जनमत कता रहेछ भन्ने कुरा चाहिँ हामीलाई लाग्यो होला, अहिले नेकपाको हामीलाई लाग्यो होला यो सरकारले एकदम राम्रो काम गरेको छ भन्ने हाम्रो विश्वास हो र हामीले त्यही हिसाबले चाहिँ गरिरहेको। उहाँहरूलाई सरकार अलोकप्रिय छ भन्ने लागेको छ भने त्यो के हो भन्ने कुरा चाहिँ जजमेन्ट गर्ने पनि त चुनाव हो नि त होइन। जजमेन्ट गरौँ साथी हो भनेर हामीले चाहिँ उहाँहरूलाई त्यो अवसरै भयो, झन् राम्रो अवसर त हामीलाई भन्दा पनि उहाँहरूलाई भयो। उहाँहरू त अलोकप्रिय छ भन्नुभएको छ भने त्यो सिद्ध गरिदिनुहोस् उहाँहरूले। त्यो हिसाबले हामीले कन्भिन्स गरेर नेविसंघलाई पनि लिएर चुनावमा जाने हाम्रो चाहिँ त्यो सङ्गठनकै हाम्रो चाहिँ नीति पनि हो, त्यो कन्भिन्स गर्ने पनि हो, त्यही हिसाबले जाने हो।
राजुजीतिर लागे, सन्तोषजीको भनाइलाई के भन्नुहुन्छ?
अब अहिले हामीलाई जुन अखिलका साथीहरूले चुनावमा जान सिकाइरहनु पर्ने अवस्था छैन। हामीले चुनावमा जान सिकेका छौँ, चुनावमा हार्दा पनि गएका छौँ, जित्दा पनि गएका छौँ। यो नेपाली काङ्ग्रेसले पनि गरेको छ र नेविसंघले पनि गरेको छ। नेविसंघ चुनाव हार्दैमा चुनाव नगराउने र चुनाव जित्दैमा चुनाव गराइहाल्ने परिस्थितिको सङ्गठन होइन। हार्दा पनि जित्दा पनि लोकतन्त्रलाई जीवन्त राख्नुपर्छ र चुनाव भने हार र खेलको खेल हुन्छ, यसमा हार्न पनि सकिन्छ, जित्न पनि सकिन्छ। यो एक किसिमको विद्यार्थीको लाई चाहिँ सही रूपमा लिन सकियो, विद्यार्थीलाई सही रूपमा बुझाउन सकियो, आफ्नो एजेन्डा विद्यार्थीका माझ लान सकियो, लगिरहेको परिस्थिति रहेछ भने विद्यार्थीले पत्याउँदा जितिने अवस्था रह्यो र विद्यार्थीको बिच जान सकेन, विद्यार्थीका आफ्नो एजेन्डाहरू लिएर जान सकेन, घुलमिल हुन सकेन भने हार्ने कुरा रह्यो, दोस्रो पार्ट रह्यो। तर चुनावलाई स्वीकार गर्ने नस्वीकार गर्ने भन्ने कुरो नेविसंघले राम्रोसँग जानेको छ। नेविसंघ चुनाव जुनमा सधैँ अहिलेसम्म भएका जुनसुकै चुनावमा पनि नेविसंघले भाग लिएको छ। अब उहाँहरूले हाम्रो कारणले चुनाव नभएको होइन, उहाँहरूको आन्तरिक व्यवस्थापनको कारणले चुनाव हुन नसकेको परिस्थिति हो। यसमा नेविसंघको चुनाव नहुनुमा कुनै पनि हात छैन।
सन्तोषजी, मलाई यो भनिदिनुहोस्, तपाईँहरूको आन्तरिक समस्या के हो?
होइन, मैले अब यो विषयमा चाहिँ अघि नै प्रश्न पारे जस्तो लाग्छ। अब आन्तरिक विषय हाम्रो त्यस्तो केही पनि छैन। हामीलाई त स्ववियु चुनाव घोषणा भएदेखि हामीलाई थप सजिलो के भने हामी छिटो एकता चाहिँ यो प्रक्रिया एउटा पार्टी नेताहरूलाई पनि प्रेसर हुन्थ्यो। हामी त हतारिएका छौँ स्ववियु चुनावमा जानको लागि, किनभने हामीलाई अझै प्रमाणित गर्नु छ कि सरकारको पक्षमा विद्यार्थीहरू सचेत पङ्क्ति, बौद्धिक पङ्क्ति चाहिँ अहिले पनि सरकारलाई चाहिँ आड भरोसा दिनको लागि तयार छन्, यसलाई चाहिँ हेरिरहेको छन् र सरकार यो जुन धेरै वर्ष पछाडि चाहिँ नेपालको राजनीतिक इतिहासमा एउटा स्थिर सरकार आएको छ, त्यो कुरालाई चाहिँ यो स्थिर सरकारलाई चाहिँ आड टेको दिनलाई यसको चाहिँ लोकप्रियता मापन गरेर छ यो काङ्ग्रेस लगायतका शक्तिहरूले जे भनिरहेका छन् त्यो कुरा गलत हो भनेर प्रमाणित गर्नको लागि त हामी तयार अवस्थामा छौँ। हाम्रो कहाँ छ समस्या? हाम्रो चाहिँ केही समस्या त मलाई त्यस्तो छ जस्तो लाग्दैन।
म राजुजीतिर फेरि फर्केँ। नेविसंघ तदर्थ कमिटी बन्छ कि यही कमिटी निरन्तर चल्छ?
अब यो तदर्थ कमिटीको विषयमा चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय समितिको मिटिङ चलिरहेको छ। अब यो दुइटै 50-50 अवस्थामा अहिले छ र यही समितिले जुन समय थप गरेर अधिवेशन गराउने एउटा अवसर प्राप्त गर्ने अवसर पनि त्यत्तिकै छ भने नयाँ समिति आउन सक्ने अवस्था पनि त्यत्तिकै छ। अहिले केन्द्रीय समितिमा बहसको विषय चाहिँ भएको छ।
तपाईँहरूलाई यही कारणले सोभियत चुनावमा जान अप्ठ्यारो भएको त होइन?
छैन, यो कारणले चाहिँ हाम्रा सम्पूर्ण जिल्ला समितिहरू छन् र केन्द्रीय समिति पनि छ अहिलेसम्म, र केन्द्रीय समिति र जिल्ला समितिहरू तन्दुरुस्त रूपमा जुन 77वटै जिल्लामा छन्, त्यस कारणले स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा जानलाई हामीलाई यो नेविसंघको आन्तरिक चुनावले कुनै पनि असर चाहिँ गर्दैन।
जस्तो मैले बुझेको अखिलमा जुन दुईवटा मिलाउनु पर्ने छ, तपाईँहरूको पनि आन्तरिक दुईवटा प्यानल जुन अहिले विवादमा आइराखेको छ, एक थरीले समानान्तर कमिटी बनाएर जुन तदर्थ कमिटी बनाएर जाने भनिराखेका छन् र एक थरी त्यसैलाई अहिलेको कमिटीलाई निरन्तरता दिने भनिराखेका छन्। यो बीचमा सोभियत चुनावमा आधिकारिक उम्मेदवार कसले बनाउन पाउने भन्ने विवाद त होला नि?
त्यस्तो छैन। अब आन्तरिक समस्याहरू जुनसुकै सङ्गठनका बहसका विषय आउन सक्छन्, त्यो स्वाभाविक पनि हो। तर अहिले भइरहेको समिति नै अहिलेसम्मको अवस्थामा आधिकारिक समिति छ र यही समितिले अहिले यो चुनाव घोषणा भइसकेको सन्दर्भमा र टिउले चुनाव गराउन चाहेको चाहिँ सन्दर्भमा यही समिति नै आधिकारिक हुन्छ र भोलि अब आन्तरिक सङ्गठनको चुनाव गराउनको लागि पार्टीले चाहिँ अर्को तदर्थ समिति ल्याउन सक्ने अवस्था पनि रहन्छ, त्यो पनि सम्भावना छ। त्यसले सोही चुनावमा को लेनादेनासँग केही सम्बन्ध छैन।
तपाईँ जिल्ला अध्यक्ष भएपछि नेविसंघको अवस्था के कुन अवस्थामा थियो र अहिले कुन अवस्थामा आइपुगेको छ?
अहिले मकवानपुर जिल्लामा मूलत रूपमा म लामो समयदेखि विद्यार्थी आन्दोलनमै छु, अध्यक्ष हुँदा पनि र नहुँदा पनि। त्यस कारणले अध्यक्ष नहुँदा पनि एउटा पदाधिकारीको जिम्मेवारीकै रूपमा थिएँ र सङ्गठन त्यतिखेर पनि चुस्त दुरुस्तै रूपमा थियो र अध्यक्ष भएपछि मैले चाहिँ हरेक स्कुलहरूमा जहाँ विद्यार्थी त्यहाँ नेविसंघ भन्ने हाम्रो केन्द्रीय नारा अनुरूप हरेक विद्यालयमा नेविसंघलाई पुर्याउने प्रयत्न गरेको छु र अहिले हरेक विद्यालयहरूमा नेपाल विद्यार्थी सङ्घको इकाइ कमिटीहरू तन्दुरुस्त रूपमा र क्याम्पसहरूमा छन्।
म सन्तोषजीतिर यही क्वेसन दोहोऱ्याउन चाहन्छु। अखिलको अवस्था तपाईँ जिल्ला अध्यक्ष हुँदाखेरि कस्तो थियो र अहिले केन्द्रमा पुगेपछि मकवानपुर अखिलको अवस्था कस्तो छ?
मकवानपुर अखिलको अवस्था एकदमै सुदृढ छ।
एकदमै हिजो जस्तो अवस्थामा थियो, हिजोभन्दा आज हामी चाहिँ साङ्गठनिक रूपमा चाहिँ एकदम व्यवस्थित ढङ्गले सञ्चालन गरिरहेका छौँ। र हामी चाहिँ अब तथ्यमै जाने हो भने पनि हिजो पनि अहिले ठुलो क्याम्पस हेर्नु भने कसको नेतृत्वमा छ भन्दा हाम्रै नेतृत्वमा छ। मकवानी क्याम्पसको स्ववियु हामीले मकवानी क्याम्पस, हेटौँडा क्याम्पस, मनहरीदेखि निर्मलसम्म हामीले चाहिँ मकवान जिल्लामा चाहिँ अनेरास्ववियुले चाहिँ विजय हासिल गरेको कुरा छ। र हाम्रो अवस्था कस्तो छ भन्दाखेरि अहिले स्ववियु निर्वाचनको नि यस्तो अलिकति वातावरण बनिरहेको छ। हामी स्ववियु निर्वाचन हुँदाखेरि फेरि पनि हिजोको विरासतलाई मात्रै कायम गर्ने कुरा होइन, 7वटा क्याम्पसमा हिजो स्ववियु चुनाव भएछ, अहिले थप केही क्याम्पसहरूमा थपेर त्यो सबै क्याम्पसमा अनेरास्ववियुको विजयको झन्डा फरफराउनको निमित्त हामी तयार अवस्थामा छौँ। हाम्रो सङ्गठनको अवस्था त्यो हो।
नेपाली काङ्ग्रेस जब प्रतिपक्षमा पुग्यो त्यसपछि मात्रै नेविसंघले देखाएको हो
होइन, हामीले नेपाली कङ्ग्रेसबाट पनि भएका कमी कमजोरीहरूलाई नेपाल विद्यार्थी सङ्घले चाहिँ खबरदारी गरेका छौँ। गलत क्रियाकलाप हुन्छ भने त्यसका हरेक क्रियाकलापको चाहिँ खबरदारी गरेका छौँ। हामीले सरकार सञ्चालनमा गरेका अहिले जुन विद्यार्थी आन्दोलनलाई एक किसिमले बेग्लै रूपमा हेर्ने नजर छ, चाहे त्यो कम्युनिस्ट पार्टीले हुन्, चाहे त्यो प्रजातन्त्रवादीहरूले हुन्। हिजो विद्यार्थी राजनीति गरेर नेता हुने र नेता भइसकेपछि विद्यार्थीहरूलाई ढुङ्गामुढा हान्नको लागि मात्र युज गर्ने परिस्थितिको निर्माण भइरहेको सन्दर्भमा चाहिँ विद्यार्थीहरू भनेका जुन अराजकताका पराकाष्ठ होइनन्, यिनीहरू भनेका सिर्जनाका प्रतीक पनि हुन्। यिनीहरूको भूमिका हिजो जुन सडकमा हुँदा तपाईँहरूले कुन रूपमा बुझ्नु भएको थियो र आज सत्तामा हुँदा कुन रूपले बुझ्नु भएको छ, त्यो पाठ चाहिँ विद्यार्थी आन्दोलनले सिकाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
म सन्तोषजीतिर जान चाहन्छु। राजुजीले जुन कुरा गर्नुभयो सरकारको बारेमा, अहिले जुन खालको घटनाक्रम बढिराखेको छ, यो अखिलले देखेको छैन?
होइन, हामीले त दुईटा हिसाबले हेर्नुपर्छ। त्यो गिलासमा चाहिँ आधा पानी छ भने त्यसलाई चाहिँ हेर्ने दृष्टिकोणले हुन्छ, कसैले त्यसलाई चाहिँ आधा खाली पनि देख्न सक्नुहुन्छ, कसैले आधा भरिएको पनि देख्न सक्नुहुन्छ नि, होइन? त्यो चाहिँ दृष्टिकोणको कुरा, तपाईँ कस्तो दृष्टिकोण बनाउनुहुन्छ। तपाईँले सुरुमै आलोचना गर्नुपर्छ, यो सरकार चाहिँ हाम्रो सरकार होइन, हामी प्रतिपक्षमा हौँ, हामी हारेका हौँ, हामी पराजित हौँ भने त्यो पराजित मानसिकताबाट, हताश मानसिकताबाट हेर्नुभयो भने चाहिँ त्यस्तो देखिन सक्छ। तर यो पटक सरकारले भनेको के भने यो सही कुरा के भने लोकतान्त्रिक मूल्य मान्यता अनुसार भएको चुनावबाट होइन निर्वाचित सरकार हो, यसको म्यान्डेट 5 वर्षको लागि चाहिँ करिब करिब 1 वर्ष बल्ल हुँदैछ। सरकार स्वयंले के घोषणा गरेको छ भने 1 वर्ष पनि यो नयाँ बजेट ल्याउन पाएर काम गर्न पाएको भनेको त कति भयो, असार साउनबाट गरेर 5-7 महिना भयो। यो 5-7 महिनामा उहाँहरू कुन किसिमको जजमेन्ट गर्दै हुनुहुन्छ त? एउटा यो कुरा पनि ध्यान दिनु जरुरी छ। अर्को कुरा चाहिँ सरकार आफैले के भनिरहेको छ भने यो सामान्य सरकारको परिवर्तन मात्रै होइन यो पटकको चाहिँ। हिजो एउटा 47 पछाडि संविधान आयो अनि एउटा आवधिक निर्वाचनमा चाहिँ सरकारहरू बन्ने भत्किने एउटा क्रम उपक्रम थियो। यो त के भने संरचनागत, यो त व्यवस्थै परिवर्तन भए पछाडिको सरकार हो नि त, सामान्य सरकार हो र यो। हिजो हामी एउटा व्यवस्था थियो भने सङ्घीयताको वास्तविक कार्यान्वयन त यो संविधान यो चुनावबाट मात्रै भयो र यो अहिले सरकार त्यो संविधानको कार्यान्वयन गर्ने कुरामा चाहिँ छ र यो चाहिँ खालि सरकारको परिवर्तन होइन, व्यवस्था परिवर्तन भए पछाडिको सरकार भएको कारणले गर्दा यसले चाहिँ के भनौँ भने आउने बित्तिकै यो वर्ष चाहिँ हामीले संरचनागत व्यवस्थापनहरू गर्ने, जस्तो सङ्घीयता 3 तहको सरकारको व्यवस्था गर्यौँ, तर तल कर्मचारीहरू चाहिँ जाने स्थिति थिएन, कर्मचारी थिएन, त्यहाँ काम गर्ने अवस्था थिएन, केही थिएन नि त। 7वटा प्रदेशको व्यवस्था गर्यो तर कार्यालयहरू थिएन, मन्त्रालय थिएन, केही थिएन। सङ्घीयता कार्यान्वयनको दृष्टिले चाहिँ जिरोबाट चाहिँ यो सरकारले काम गर्यो र सरकारले यो वर्ष चाहिँ हामी यस्ता उल्झनहरू, ऐन कानुनहरू बनाए जस्तो मौलिक हक चाहिँ ल्याइसक्नुपर्ने थियो। संविधान 2072 मा आएको संविधानले चाहिँ के भन्यो भने 3 वर्षभित्र हामी चाहिँ मौलिक ऐनसँग सम्बन्धित कानुनहरू लिएर आउँछौँ भनेको थियो। 3 वर्षभित्र लिएर आउनु पर्ने एउटा बाध्यता थियो। भनिसके यो सरकारले संरचनागत व्यवस्थापनको पक्षमा यो वर्ष काम गर्छौँ, राज्यको ढुकुटीमा चाहिँ पैसा भर्ने काम गर्छौँ, अर्को वर्षदेखिबाट चाहिँ अनि हामी व्यवस्थित ढङ्गले योजना बनाएर लाग्छौँ भनेर चाहिँ काम सुरु गरे हो यो सरकारले। यति हुँदाहुँदै पनि हामीले यसरी हेर्नुपर्छ, यति हुँदाहुँदै पनि यो सरकारले के के गर्यो, हामीलाई केही कुराहरू हामीले पनि स्वीकार गर्नुपर्छ। कतिपय कमी कमजोरी यो सरकारको भएको छ, हाम्रो प्रशासनहरू कतिपय सन्दर्भमा चाहिँ असफल पनि देखिएका छन्, तर कतिपय कुराहरू यो सरकारको राम्रो भएको छ र यो 7-8 महिनामा यति कुरालाई हामीले चाहिँ राम्रो मान्नुपर्ने स्थिति छ। मान्नुपर्ने धेरैवटा कारण हुन्। तपाईँले हेर्नुभयो भने सामाजिक सुरक्षाको चाहिँ कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम पर्सि 1 गते घोषणा हुँदै हामी गाउँ गाउँमा रोजगार संयोजक राखेर बेरोजगारको डाटा सङ्कलन गरेर होइन, स्थानीय स्तरमा कति रोजगारी सिर्जना गर्न सकिन्छ, कति चाहिँ बेरोजगार छन्, अनि रोजगार दिन नसकेकोलाई भत्ताको प्रबन्धहरूदेखि लिएर सामाजिक सुरक्षाको कार्यक्रम अन्तर्गत चाहिँ सामान्य अनौपचारिक क्षेत्रमा रहेका असङ्गठित श्रमिकहरूलाई चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थित मूलधारमा लिएर आउनेदेखि लिएर होइन, एकैचोटि तपाईँको 30-35 लाख मान्छेलाई चाहिँ प्रभावित गर्ने खालको कार्यक्रम घोषणा यो सरकारको पालामा आएर गरिएको छ। कार्यान्वयनको क्रममा छ, विभिन्न प्रतिष्ठानहरूले उद्योगहरूले दर्ता गरिरहेको छ। हिजोसम्म हाम्रो के थियो, विदेशमा जान्थे फर्केर आउँथे, त्यसको कुनै हिसाब किताब हुन्थ्यो, सिप सिके कि सिकेनन्, मरे कि बाँचे, त्यो सम्मको केही रेकर्ड हुँदैन थियो। अहिले हाम्रो सरकारले के गर्यो, विदेशमा जाने विदेशीबाट जो नेपालीहरू फर्कन्छन् उनीहरूको चाहिँ डाटा कुन विषयमा कति वर्ष काम गर्यो, के सिप हासिल गर्यो, अनि यदि ऊ फेरि यहीँ बस्न चाहन्छ भने चाहिँ उसलाई चाहिँ ऋण दिने, अनुदानमा चाहिँ सहयोग गर्ने, ऋणमा पनि चाहिँ अनुदान दिने कुराहरू, त्यस्ता कार्यक्रमहरू लिएर आएको छ। सामाजिक सुरक्षाको क्षेत्रमा चाहिँ काम गरिरहेको छ, गरेको छैन। सङ्घीयता कार्यान्वयनको चाहिँ अहिले हेर्नु कर्मचारी समायोजनको लागि चाहिँ टुङ्गाइयो, एउटा काम त चाहिँ भयो नि, यो एउटा महत्त्वपूर्ण काम भयो। मौलिक ऐनसँग सम्बन्धित कानुनहरू ल्याउने काम गर्यो सरकारले। त्यस्ता थुप्रै क्षेत्रमा जस्तो न्यूनतम पारिश्रमिक तोक्नेदेखि लिएर तपाईँको ठुल्ठुला आयोजनाहरूलाई चाहिँ अगाडि बढाउने सन्दर्भ एउटा वार रुम नै निर्माण गरेर अब चाहिँ हामीले सुन्थ्यौँ दोस्रो विश्वयुद्धमा चाहिँ विन्स्टन चर्चिलले चाहिँ आफ्नो वार रुमबाट चाहिँ आफ्नो सेनाहरूलाई निर्देशन दिन्थे। अहिले प्रधानमन्त्रीले चाहिँ त्यहाँबाट वार रुमबाट आजको सन्दर्भमा चाहिँ विकास निर्माणहरूलाई प्रत्यक्ष निर्देशन दिने होइन, नयाँ नयाँ खालका चाहिँ सृजनात्मक कामहरू, नयाँ नयाँ खालका चाहिँ उहरू होइन आएको छ नि। आज हेर्नुहोस् त, हिजो मिडियाको विषयवस्तु के थियो, हाम्रै साथीहरू नेविसंघकै साथीहरू चाहिँ प्रधानमन्त्रीले चाहिँ पानी जहाज लिएर आउँछौँ, रेल कुदाउँछौँ भन्दाखेरि कागजको रेल बनाएर चाहिँ डुङ्गा बनाएर उ गरेर पठाउनु भयो। पछि त काङ्ग्रेसको त्यो घोषणापत्रमा नै चाहिँ रेलको कुरा आयो, पानी जहाजको कुरा आयो नि त। भनेको के भने अहिले पत्रिकामा हेर्नु भने विकासको विषयहरू हामी भएन भने पनि र विकास गर्न सकेन भने पनि कम्ती इस्यु त विकासको आउनु थाल्यो नि, बिस्तारै मान्छेलाई हुन्छ भन्ने वातावरण भएको छ। यो सरकारको उपलब्धि हो हेर्नुहोस् होइन। अरू पनि अहिले 7 महिनामा के गर्न सक्छ एउटा चाहिँ, तै पनि धेरै कुरा गरेको छ
म तपाईँलाई यो बीचमा रोक्न चाहन्छु। अहिले पछिल्लो चरणको आएको डाटा अनुसार नेपाल सरकारको जम्मा 20% विकास खर्च पनि अहिले कार्यान्वयन भएको छैन र प्रदेश नम्बर 3 को कुरा गर्ने हो भने जम्मा 6% मात्रै विकास खर्च अहिले कार्यान्वयन भएको छ। भनेको यो त विकासमा जुन बजेट आएको छ यसको 8 महिना बितिसकेको छ र बाँकी 4 महिना बाँकी छ। के यो राम्रो काम हो?
होइन। मैले त यसमा तपाईँले तुलनात्मक रूपमा तपाईँले डाटा एकदम हेर्नुभयो, प्रदेशको सन्दर्भमा पहिला म सङ्घीय सरकारकै अघिल्लो वर्षको तुलनामा अहिलेको विकास बजेट चाहिँ बढेको छ, खर्च बढी भएको छ, विकास खर्च चाहिँ बढी भएको पाउनुहुन्छ तपाईँले, त्यो हेर्नु होला। तर प्रदेशको सन्दर्भमा चाहिँ कम खर्च भएको, 6% को हाराहारीमा चाहिँ खर्च भएको देखिन्छ होइन। त्यो चाहिँ प्रदेशको सन्दर्भमा चाहिँ कुरा किन हामीले पनि बुझ्नुपर्छ। सङ्घीय सरकार भनौँ न, त्यो एकात्मक सरकार चाहिँ कहिलेबाट अभ्यास 240 वर्ष जस्तो भयो होइन। स्थानीय तह पनि 100 वर्षभन्दा लामो अभ्यासबाट आयो। तर प्रदेश भनेर त नितान्त नयाँ चाहिँ संरचनामा थियो हेर्नु, कर्मचारी त अहिलेसम्म आइपुगेका छैनन्। 54 जना कर्मचारी भएको ठाउँ अहिले मुख्यमन्त्री मन्त्री परिषदको कार्यालयमा चाहिँ 10-20 जना कर्मचारी भएर चाहिँ कार्यालय सञ्चालन गर्ने ऐन कानुन छैन, अनेक केही छैन। त्यस्तो जिरो अवस्थाबाट गरेको सरकारले चाहिँ 6% चाहिँ बजेट गर्यो भने पनि त्यो एचिभमेन्ट हो कि एचिभमेन्ट। अहिले तपाईँले हेर्नु भने अहिले आज भर्खर म एउटा चाहिँ कार्यक्रम लगभग 7 अर्ब जतिको चाहिँ टेन्डर प्रक्रियामा गइसकेको छ, त्यो प्रक्रियामा गएको छ, त्यो खर्च हुने क्रममा छ। यद्यपि प्रदेशले चाहिँ तुलनात्मक रूपमा चाहिँ गर्न नसकेको कुरा चाहिँ फेरि सत्य हो। त्यो चाहिँ यो नयाँ संरचना भएको कारणले गर्दा जिरोबाट सुरु गर्नुपर्ने, अरूलाई होइन। फेरि यो स्थानीय तहलाई यो छैन यस्तो एकात्मक सरकारको पनि आफ्ना संरचनाहरू छन्, कार्यान्वयन गर्ने इकाइहरू छन्, स्थानीय तहको पनि छ, प्रदेशको चाहिँ बल्ल कार्यालय स्थापित भइरहेको छ जिल्ला जिल्लामा। त्यो त बुझ्नु पऱ्यो नि हामीले नि त्यो कुराहरू
जस्तो म सन्तोषजीपट्टि नै फेरि जान चाहन्छु। सरकारमा पार्टी रहेपछि विद्यार्थी सङ्गठनले जहिले पनि सरकारको सपोर्ट गर्नुपर्छ।
होइन। यसमा त मेरो के छ भने मेरो एकदम मेरो मात्रै हाम्रो सङ्गठनको हो, कहिले त्यस्तो देखिन्छ एउटा चाहिँ नेपालमा अलि विद्यार्थी आन्दोलनलाई अझ भनौँ न इन्डिपेन्डेन्ट युथ मुभमेन्ट र स्टुडेन्ट मुभमेन्ट चाहिँ अलिकति कमजोर भएको हो, एकदम कुरा सही हो, सत्य हो, त्यसमा चाहिँ केही कमी कमजोरी छन्। यद्यपि अनेरास्ववियुको चरित्र चाहिँ त्यो होइन, अनेरास्ववियु चाहिँ सरकारको एउटा चाहिँ विरोध गर्ने प्रतिपक्षी आन्दोलनको नै नेता हो र सरकारले गर्ने सही कामहरूमा यसले साथ सहयोग समर्थन जनाउँछ, र गलत काम गर्ने कुरामा चाहिँ यसले खबरदारी गर्ने काम चाहिँ गर्छ। र हामी त के चाहेको छौँ भने अब विद्यार्थी आन्दोलनलाई नै, समग्र विद्यार्थी आन्दोलनलाई नै, अनेरास्ववियुको मात्रै आन्दोलनको कुरा होइन। हामी जेएनयुमा हेऱ्यौँ भने हामी सुन्छौँ नि, जेएनयुमा चाहिँ त्यो सरकारको चाहिँ खास प्रतिपक्ष चाहिँ जेएनयु एउटा युनिभर्सिटी हुने रहेछ कि, र जो सरकार आउँछ सबभन्दा पहिला युनिभर्सिटीमा चाहिँ हात हाल्न खोज्दो रहेछ। किनभने युनिभर्सिटीले चाहिँ सरकारलाई डाइरेक्ट थ्रेट चाहिँ त्यहाँको संसदले होइन, युनिभर्सिटीले दिँदो रहेछ। त्यो एउटा बौद्धिक हस्तक्षेप भन्छ नि, एउटा चाहिँ इन्टेलेक्चुअल इन्टरभेन्सन गर्ने। हाम्रो चाहना त अब हाम्रो युनिभर्सिटीहरू, हाम्रा सङ्गठनहरू, हाम्रो आन्दोलन त्यस्तो एउटा चाहिँ इन्टेलेक्चुअल इन्टरभेन्सन गर्ने ठाउँमा पुर्याउनु पर्छ। र अहिले चाहिँ स्ववियु निर्वाचनको खाँचो पनि त्यही भएर हामी अब विद्यार्थी आन्दोलनलाई कसरी परिभाषित गर्ने, त्यो एउटा फर्म भर्ने होइन, एक्जामको फर्म भर्ने बेला आएपछि फर्म उठाएर हिँड्ने विद्यार्थी आन्दोलनलाई होइन। अब चाहिँ एउटा स्कलरहरू चाहिँ जन्माउने, राज्यलाई चाहिने नीति निर्देशकहरू चाहिँ त्यो तयार गर्ने हिसाबले एउटा चाहिँ इन्टेलेक्चुअल इन्टरभेन्सन, बौद्धिक हस्तक्षेप गर्ने र सरकारमा चाहिँ सरकार र एउटा संसदीय व्यवस्थामा सत्तापक्ष प्रतिपक्ष त भइरहन्छन् र स्वार्थ मिल्दा उनीहरू एक पनि हुन्छन् फेरि। तर विद्यार्थी आन्दोलन र हामीले उठाउने विद्यार्थी आन्दोलन कस्तो भने सधैँभरि सरकारका गलत कुराहरूको चाहिँ को विरोधमा उत्रने खालको त्यो नै हो हाम्रो चाहिँ स्पिरिट, त्यही दिशामा चाहिँ जाने हो। अहिले पनि हामीले त्यो आफ्नो धर्म चाहिँ निर्वाह गर्ने कोसिस गरिरहेकै छौँ।
म राजुजीतिर जान चाहन्छु। सन्तोषजीले जुन कुरा भन्नुभयो, तपाईँलाई नेकपाको सरकार आएपछि अखिल तपाईँहरूसँगै रोडमा छ जस्तो लाग्छ कि ऊ सत्ता पक्ष भयो भन्ने लाग्छ?
अब अहिले त मूलत रूपमा मैले भन्नुभन्दा पनि त्यो अझ तपाईँहरूलाई धेरै जानकारी हुने कुरा हो, किनभने हामीभन्दा चाँडो अझ तपाईँहरूलाई त्यो विषयवस्तु थाहा हुन्छ। अहिले मूलत एक वर्ष नेकपाको सरकार आइसकेपछि अखिलका साथीहरू कतिपल्ट सडकमा आइरहनु भएको छ। सरकारले गरेका विभिन्न किसिमका विकृतिहरू छन्, विसङ्गतिहरू छन्, ती कुराहरू कसरी उठान भइरहेका छन्, त्यो नेविसंघले को आयो भन्ने कुरा चाहिँ प्रमुख होइन, तर त्यसको उठान कसरी भइरहेको छ त भन्ने कुरा प्रमुख हो। अनेरास्ववियुको जुन अध्यक्षले पनि भन्नुभयो, जुन एउटा यो डिजेल मट्टीतेलको भाउ नेपालमा भइरहन्छन् र विद्यार्थी आन्दोलनहरू चर्कि नै रहने अवस्था हो, त्यो सन्दर्भमा पनि उहाँले दिनुभएको अभिव्यक्तिहरूले पनि थाहा पाउनुहुन्छ कि विद्यार्थी आन्दोलन चाहिँ कहाँबाट कहाँ पुर्याउने प्रयत्न भइरहेको छ।
म सन्तोषजीतिर जान चाहन्छु। पछिल्लो महिना एउटा घटना भयो मकवानपुर बहुमुखी क्याम्पसमा, जुन लाइब्रेरीको विषयमा थियो। यहाँहरूले सहमति गर्नुभयो, नेविसंघले फेरि आन्दोलन गर्यो। यो के तपाईँहरू दुई संगठन बीचको आन्तरिक विवाद हो या देखाउने प्रतिस्पर्धा?
अनि क्याम्पसको त्यो स्पेसिफिक घटनाप्रति त म त्यहीमाथि अनेरास्ववियुको सन्दर्भमा त त्यहाँको चाहिँ स्वतन्त्र विद्यार्थी युनियनले एउटा चाहिँ सहमति गरेको रहेछ र मलाई चाहिँ जानकारीमा आएसम्म यो त्यहाँ केन्द्रीय सदस्यको हिसाबले आएकोसम्म त्यो चाहिँ कहिलेकाहीँ क्याम्पसहरूमा चाहिँ देखाउँदा विज्ञप्ति एउटाको टाँसिएको हुने, भित्र चाहिँ अर्कै खालको चाहिँ सहमति, भित्र चाहिँ अर्कै खालको उद्देश्य अन्तर्निहित रहेको हुने पनि देखिएको छ। र मलाई आएको जानकारी अनुसार त्यहाँ चाहिँ त्यस्तै खालको घटना चाहिँ हो, नेविसंघको चाहिँ त्यो चरित्र देखियो भनेर साथीहरूले चाहिँ त्यो ढङ्गले आएको छ।
राजुजी, के भन्नुहुन्छ यो विषयमा?
त्यस्तो कुरा होइन, त्यहाँ मूलत लाइब्रेरीको विषयमा 81 रूपमा जुन किसिमको 700बाट 1500 पुर्याएको अवस्था रह्यो र जुन सञ्चालक समितिको नेतृत्व जहाँसुकै भए पनि स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष त्यो सञ्चालक समितिको सदस्य रहने नाताले त्यसमा उहाँहरूको पनि हिस्सेदारी रह्यो र विद्यार्थी आन्दोलनलाई दबाउनको नाममा हताशमा विज्ञप्ति निकाल्ने कामहरू भए र त्यसलाई फेरि सम्झौता गर्ने कामहरू पनि भए। तर त्यसको चाहिँ नेपाल विद्यार्थी सङ्घले जुन कुरा उठान गर्यो र बीचमा विभिन्न खेलहरू भए र ती खेलहरूले त्यो आन्दोलनलाई दबाउने प्रयत्न गरियो र हामीले ती खेलहरूलाई मानेनौँ। आफै चाहिँ शुल्क वृद्धि गर्ने र आफै त्यसलाई चाहिँ सम्झौताको रूपमा कार्यान्वयन गर्ने अवस्थामा त्यसलाई त्यो मान्य पनि होइन र त्यसलाई मान्ने अवस्था पनि रहेन। त्यहाँ शुल्क बढाउनु पर्ने आधार के के हुन्छ? मकवानपुर बहुमुखी क्याम्पस लाइब्रेरी शुल्क बढाउनु पर्ने आवश्यकता किन रह्यो? आज त्यहाँ युजिसीले लगानी गरिरहेको हुन्छ, त्यहाँ चाहिँ वर्षै पछि चाहिँ लाइब्रेरीका नाममा शुल्क लिइरहेको हुन्छ र एउटा शिक्षकले 400-500 पुस्तक लैरहेको र विद्यार्थी नेताहरूको नाममा त्यही अनुरूपको पुस्तकहरू गइरहेको, त्यहाँको विकृतिलाई न्यूनीकरण गर्नु अथवा समाप्त गर्नुभन्दा पनि साथीहरू पैसाको खेलमा लाग्नुभयो र त्यसको विरोध नेपाल विद्यार्थी सङ्घले गरेको अवस्था हो।
यहाँसम्म आइदिनु भयो र अहिलेको जुन स्ववियु चुनावको सन्दर्भ लगायत समसामयिक विषयमा हामीले कुराकानी गर्यौं। म रेडियो बुलेटिन 89.7 मेगाहर्जको तर्फबाट अनेरास्ववियु केन्द्रीय सदस्य सन्तोष पौडेलज्यूलाई यहाँसम्म आइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। रेडियो बुलेटिनको सम्पूर्ण टिमलाई र यो कार्यक्रम जो सुन्नुहुन्छ उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
म नेविसंघ मकवानपुर जिल्ला अध्यक्ष राजु खतिवड़ाजीलाई पनि यहाँसम्म आएर आफ्नो मन्तव्य राखिदिनु भएकोमा, आफ्नो भनाइहरू राखिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद रेडियो बुलेटिनको टिमलाई, जुन अहिले प्रतिपक्ष विद्यार्थी सङ्गठनको रूपमा रहेको नेपाल विद्यार्थी सङ्घले अहिले सरकारप्रति गर्ने खबरदारीका विषयहरू र समसामयिक विषयहरूमा जुन यस रेडियोको आवाज सुनिरहनु भएको सम्पूर्ण श्रोताहरूको बीचमा अहिले भएका गतिविधिहरू राख्ने अवसर दिनुभएकोमा पुनः धन्यवाद दिन चाहन्छु।
हस्, यहाँहरूलाई धन्यवाद। करेन्ट इस्युको समय सकिन लागेको छ। हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। सारा नेपालीको एकताका आवाज रेडियो बुलेटिन 89.7 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।